अब हाम्रो टार्गेट चाहिँ यो भनेको यहाँ जानु सकिन्छ सकिँदैन, यस्तो पहरा छ। ल सुनकोशी तर्दैछौँ है, मोबाइल पनि जान्छ क्या हो, डर लागिरह। एकछिन मातल छ। यस्तो उकालो छ भिरको बाटो। ल, हामी चाहिँ पाट टिप्दैछ, गाइजहरू देख्न सक्नुहुन्छ रुखको। अब यहाँबाट चाहिँ यो टिक्छ बा। ल, बोरामा चाहिँ हाम्रो लोडिङ कार्यक्रम हुँदैछ। अब चाहिँ हामी तरियो। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ हामी चाहिँ यो बोरा बोकेर चाहिँ जाँदैछौँ। हाम्रो एकजना उँभोको चाहिँ आज गुरु पूजा भोलि रहेछ नि, त्यसको लागि चाहिँ पाट टिप्न जाँदैछौँ, भोर्लाको पाट। अब कस्तो हुन्छ, पारी जानुपर्ने छ। हाम्रो ट्युहरूको अवस्था यस्तो छ, ट्युमा चाहिँ हामीहरू पारी तरेर जानुपर्छ, एकदम गाह्रो छ। ल यहाँ चाहिँ केरा छरपष्ट रहेछ, देख्न सक्नुहुन्छ केरा एकदम महँगो छ केरा। अब हामीहरू चाहिँ यता पारी जानुपर्ने छ हाम्रो भोर्लाको पाट लिन। अब चाहिँ भोर्लाको पाट पाइन्छ पाइँदैन, यस्तो भिड छ। पारी तरेर जाँदैछौँ हामीहरू चाहिँ, गाह्रो छ गाह्रो छ। ल घाम पनि आइसकेको छ। ओहो ठामगा देख्यो मुले। हामीले टिप्नु पर्ने एरिया चाहिँ यस्तो यस्तो पहरामा चाहिँ ठुलो घागी छ, एकदम गाह्रो छ। अब जाँदैछौँ, अब कसरी टिप्छौँ अब हामीले पात। लुँडा ठेस्यो होला। हेर चास्या परे हो नि, होइन पहरा दुई मेरो होइन। नुम्मो थियो। घार गुर्पो। घार गुर्पो। अब हाम्रो टार्गेट चाहिँ यो भनेको यहाँ जानु सकिन्छ सकिँदैन, यस्तो पहरा छ। अब पुरै यो पहरामै हाम्रो टार्गेट छ। अब कसरी चाहिँ पाट लिने, अब पाट त धेरै चाहिन्छ गुरु पूजाको लागि। अब हामी चाहिँ जाँदैछौँ। अब खै सकिन्छ सकिँदैन, यस्तो पहराहरू छ, गाह्रो छ गाइजहरू। यता वारीतिर खासै छैन, धेरै टाढा जानुपर्छ। यता चाहिँ अलिक नजिक बनेर गएको। यस्तो डेन्जर पहरा छ है। सुनकोशी नदी यता बगिरहेछ, उता एकदम डेन्जर डेन्जर छ। हामी चाहिँ अब जाँदैछौँ। बुढो आले रिजाब म ताल्दा घुमाउने र बा। वा, छु, छु, छु। ल सुनकोशी तर्दैछौँ है, मोबाइल पनि जान्छ क्या हो, डर लागिरह। झन्डै पल्ट्यो छेउमै। झन्डै मम्सीमै। हाम्रो ट्युबको अवस्था पनि यस्तो छ। फोन चाहिँ एकदम स्लो ल्याएको, मोक्टुक दिया दुईटा मोबाइल छ। फोन भँरेली रहेछ। स्लो पारेर घुमे पकाडे। दुईको मोबाइल हामैमा चाहिँ जखम।
ल फाइनली तरिसक्यो गाइजहरू, झन्डै पल्टिएर आउँछ। हेत्तेरी, जाडो महिनामा एक बिहान त। सुरसे भिजेर।
ल।
ल फाइनल हामी चाहिँ तरिसक्यो गाइस। उताबाट तरेको यहाँ आइपुग्यो, पुरै भिज्यो। आछु छु छु छु। जाडो महिना, अब यस्तो उकालो जानुपर्छ। बाफ्रे बाफ्रे, यहाँबाट पहिरो आयो भने चाहिँ मरिन्छ होला। ल मैले चाहिँ मोबाइल यहीँ छोडेर अब सामानहरू छोडेर उकालो जाँदैछौँ पहरामा। कसरी जाने बा, यस्तो छ पहराको बाटो। हे प्रभु, यो चाहिँ उदयपुर जिल्ला पर्छ गाइजहरू। यस्तो पहरा उकालो जाँदैछौँ, माथि रोड छ, ढुङ्गा झऱ्यो भने चाहिँ खतम हो। ओ बा, मुली ढाबा हो नि यहाँ। ओ बाफ्रे, डेन्जर पहाड। हेत्ते, लड्यो भने कोसीमा डाइरेक्ट ज्याम।
वीर गोर्खाली हो।
यस्तो ढुङ्गा आयो भने ढुङ्गाले मारिदिन्छ, यता चाहिँ गाह्रो छ, डेन्जर। म चाहिँ उकालो चढ्ने प्रयास गरिरहेको छु। एकदम यस्तो छ, तल झऱ्यो भने सुनकोसीमा डाइरेक्ट। यस्तो छ उकालो। हेत्ते। त्यहाँ मुली पस्छामे यो चाम्रे। म चाहिँ यति चढिसक्यो। यस्तो भिर देख्न, हाम्रो गाउँ चाहिँ पारी। सास बढ्यो गाइस। च्याम्मै लड्यो भने सुनकोसीमा ब्ल्याङ्दै। बाफ्रे, ए बाफ्रे। एकछिन मातल छ। ओ बाफ्रे, गाह्रो छ गाइस। हेत्तेरी। चढ्दैछु, सगरमाथा चढे जस्तै छ। ओ बाफ्रे। टेक्ने ठाउँै छैन। हुन। यस्तो उकालो छ भिरको बाटो। बुढीम दाबा मलाई। आम्मा। उफ। सासै बढिसक्यो, बाफ्रे बाफ। ल, यस्तो पहरामा चढेर चाहिँ हामीले फाइनली भोर्लाको पाटको छेउमा चाहिँ आइपुगेका छौँ। अब चाहिँ हामीले टिप्नु स्टार्ट गर्छौँ। धेरै तलबाट आएको हामी। ओ बा, यस्तो भिर छ, बल्ल चढियो माथि चाहिँ। बाफ्रे बाफ, तलबाट आएको हाम्रो सुनकोशी नदी देख्न सक्नुहुन्छ। यस्तो पहरामा चढेर आइयो गाइस। वीर गोर्खालीहरू अलिक कडै हुन्छ। मुले थुप्रो बाक्सी चाहिँ बामराम एरिया। लुयो चाहिँ कोक्ठे मोटो यहाँ।
मुस्किल रे।
हामी चाहिँ सम्म ठाउँ हुनुपर्ने नि हामी चाहिँ। हामी चाहिँ पाट टिप्दैछ गाइजहरू, देख्न सक्नुहुन्छ। रुखको टुप्पा टुप्पामा चाहिँ गइसकेका छौँ। यस्तो पहरामा पनि देख्न सक्नुहुन्छ।
ओ बाफ्रे, डेन्जर डेन्जर छ। डेन्जर पहरामा चाहिँ चढिसकेका छौँ है हामी चाहिँ। बाफ्रे बाफ्रे। ल अब हामी चाहिँ फाइनली पाट भोर्लाको पाट टिपेर चाहिँ फर्किँदैछौँ। हाम्रो बाटोको अवस्था चाहिँ यस्तो छ, यस्तो भिरालोमा जानुपर्छ। म चाहिँ यहाँ झुन्डिरहेको छु, पुरै यसरी झुन्डिरहेको छु। एकदम गाह्रो छ है भोर्ला लिने, यस्तो भिर पहरा छ गाइजहरू, बाफ्रे बाफ। डाइरेक्ट सुनकोसी टार्गेट छ, तल देख्न सक्नुहुन्छ। यहाँबाट झरेपछि चाहिँ हाम्रो डाइरेक्ट सुनकोसीमै पुग्ने अवसर हुन्छ। अब चाहिँ हामी फाइनली फर्किँदैछौँ, देख्न सक्नुहुन्छ हाम्रो बाटो चाहिँ यस्तो पहरा छ। म पहरामा यसरी उभिरहेको छु, देख्न सक्नुहुन्छ यहाँ समाएर। अब चाहिँ यहाँबाट हामी ओह्रालो लाग्दैछौँ। अब हाम्रो पाट चाहिँ कति भयो, अब जम्मा गरेर हामी तल सुनकोसीमा पुग्नेछौँ। यात्रा हाम्रो अब चाहिँ भिडियो गर्नु मुस्किल हुन्छ, अब तल गएर गर्छ, बोक्नु पर्ला। म हाम्रो बाटो चाहिँ यस्तो नाजुक छ, पुरै यस्तो समाएर जानुपर्छ गाइज, पुरै घाँसहरू समाएर जानुपर्ने हुन्छ। एकदम डेन्जर छ बाटो। यसरी हामी चाहिँ ओह्रालो जाँदैछौँ है, देख्न सक्नु। यताबाट जाने ओह्रालो झर्नुपर्छ। बाफ्रे बाफ्रे, गाह्रो छ गाइजहरू। यता फेरि पहिरो आउने रहेछ, यसरी यहाँ ढुङ्गायो भने ज्यानै खतरनाक। यहाँबाट म फर्किँदैछु। हाम्रो भोर्लाको पाटहरू चाहिँ तल देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदमै खतरनाक, लड्यो भने डाइरेक्ट सुनकोसीमा हुन्छ भेट। डेन्जर छ बाटो चाहिँ, बाफ्रे बाफ्रे बाफ्रे। अब यता चाहिँ म झर्दैछु गाइज, यहाँ त ल म नि। ल हामी चाहिँ फाइनली तल आइसकियो। एकदम बाटो चाहिँ यस्तो छ, अब हेरौँ एकचोटि। बा यस्तो पहरामा चाहिँ घाँसमा झुन्डेर आइयो। अब यहाँबाट चाहिँ यम्बा टिक्छ बा, कोल यम्बा लचाम दुई हो नि।
भाइले कल ठाउँ बाँधे नि।
ऊ यम कोल ब्राइसी क्या। बाफ्रे बाफ्रे, सुनकोसी त उडी म।
बढी कसलाई चप्पल हिप्दो। अर्को।
यस्तो भिडबाट आएको है हामी चाहिँ, बाफ्रे बाफ्रे।
ओइ, कसलाई चप्पल बाउ?
आयाडो?
बढी 15 ल्याक्टा। हो यार, यो हो ब्लाइन्ड यार। इला स्याचाम बढी मान कल छ नि। रुत त मोल्या कल छ भाइ।
आको ब्राम दुने तिने।
ओइ। वा चप्पल
बाटो चाहिँ पुरै डेन्जरै छ गाइस। ओ बाफ्रे, यहाँबाट लड्यो भने कहाँ पो। जेसी म नि जेसी चाहिँ है। डाइरेक्ट बगाइदिनु।
ओइ, बढी कसलाई चप्पल हिप्दो।
आलो बार्छ नि मे?
यो मे, यो मोली ल्याक्ट यार।
न ल, म लास्ट चालो यहाँ। ल, अब चाहिँ हामीले तल फेरि एकजना गएर रोक्ने, यहाँबाट फाल्ने हाम्रो कार्यक्रम छ। अब चाहिँ यहाँबाट फाल्दैछु है म। यो।
तिनजना अलग नि मोली सही।
लुया रोत्ते लुया यो म।
यार, वाइन पे जारी के लुम्चे रे यार।
प्यारी पास याडु भने।
आइस्या भयो। भिरको बाटो त डेन्जर छ, डर डर पो लाग्यो। बाफ्रे बाफ्रे, तल झर्नु पर्ने, माथिदेखि आएको। उफ, ए बाफ्रे बाफ। ए, मोबाइल खस्यो भने कामै खतम हुन्छ है गाइसहरू। यस्तो अप्ठ्यारोमा भिडियो बनाउँदैछु, मोबाइल झऱ्यो भने चाहिँ काम खतम खतम हुन्छ, बर्बाद। यहाँ राम्रो उतिर ठेछ ठेछ त्यहाँ। यो घाँस समाएर जानुपर्छ पछाडि, अगाडि पुरै खुट्टाले ब्रेक। ओ बाफ्रे बाफ्रे बाफ। आको ब्राम के यार, 20 ब्राम यहाँ दोमास। ए मासु, ए मासु झन्डै। अब चाहिँ हामी यहाँ भारी गर्दैछौँ। यहाँबाट चाहिँ तल खस्यो भने चाहिँ ठ्याक्कै सुनकोसीले बगाइहाल्ने रहेछ। अब यहाँ हामीले भारी लाएर चाहिँ हामीले तल दोभान पुग्नुपर्ने हुन्छ। यस्तो भिर पाखा छ गाइस। बाफ्रे बाफ्रे बाफ। यहाँबाट चाहिँ हामीले जम्मा गरेर अब उता लानेछौँ तल दोभान। त्यहाँबाट नि पारी तर्नुपर्छ। यहाँ चाहिँ ठुलो घागी छ फेरि, यहाँ तान्यो भने ठुलो घागी छ। हामी चाहिँ उता तर्नुपर्छ। हाम्रो गाउँ यो हो। ओबिर खाच्छम रहेन, बोरा डोबिर खाम हुन्छ ती दामी। ल, अब चाहिँ ओह्रालो फर्किसकेका छौँ, देख्न सक्नुहुन्छ। यसरी बोकेर चाहिँ अब एकदम भिरालो बाटो छ, हातमा बोक्दैछु। अब चाहिँ डेन्जर, मोबाइल झर्छ कि भन्ने डर पनि छ। जयसी बाफ्रे, भट्किन्छ कि हो। पहराहरू पनि एकदम डेन्जर छ। यहाँ पुरै लिइरहेको छु। हामी चाहिँ अब फाइनली हाम्रो ट्युब भएको ठाउँमा आइसकेका छौँ है। भिरतिर सब अट्केर चाहिँ यहाँ झार्दैछौँ। ओ बाफ्रे, यस्तो भिर छ। घाँस समाउनु पर्छ, घाँस। ए मासु चिप्लिहाल्यो। यताबाट आएको गाइसहरू, बाफ्रे। ह्याच्चम प्याट्ठो पार्न सिमसिम फास्छ पिक्छ। ल, अब चाहिँ हामी लोड गरेर चाहिँ पारी तर्नेछौँ है, सुनकोसी नदी। ल, बोरामा चाहिँ हाम्रो लोडिङ कार्यक्रम हुँदैछ। लगभग टन्नै पस्ने रहेछ ठुलो बोरामा चाहिँ। सब यहाँ तोडेर पस्छ नि, लोबेर नठिक।
24।
यहाँ त हो नि।
25। 30 के बामा नि।
30 बाँचे ढोक्छ म नि।
26।
ल, यसरी जाँदैछौँ है सुनकोसी नदीमा। मोबाइल झऱ्यो भने गायब, एकदम गाह्रो छ। यसरी उकालो जानुपर्छ। यहाँ ठुलो घागी छ फेरि, तान्यो भने बर्बाद गर्छ।
हिँड्छ हाम्रो। हामी त्यसरी जाँदैछौँ है पारिपट्टि, उदयपुरदेखि ओखलढुङ्गा जाँदैछौँ। अब चाहिँ हामी तरियो। या त एक के हो खेवा दुम्मे ने?
पहिला थिएन।
हामी चाहिँ त्यो परदेखि टिपेको पात यहाँ झरे, यहाँ झरेर वारी आइयो फाइनली। मुम्बई कि अक्काटी सब जग्गा ल्याएको मतलब पुरो काम। हाते बल्छी चाहिँ डुमो नि।
बालु बालु
तर इम गो लुँड हसे दुम्मे रातभरि हान्ने। ल, फाइनली तरियो। आम्नेर थाला तम्बा ल्याच्छ मन। दुईजना रोन्ची।
चिचा भाता सनु।
हाँ? भाइ ला बा।
भाइ ला बा। रो।
लु। हाम्रो एकजना अङ्कल चाहिँ पारी हुनुहुन्छ। हामी चाहिँ तरिसकेर अब हाम्रो बोर्लाको पात चाहिँ फाइनली ओखलढुङ्गा जिल्लामा पास गरियो। अब यहाँबाट चाहिँ हामी घरतिर जान्छौँ। गाह्रो छ।